गुम्बाको चाहिँ प्रमुख लामा। यस गुम्बामा काम गरेको लगभग 1.5 वर्ष भयो, तर म नियुक्ति भएर काम गरेको चाहिँ यो फागुन 3 गते एक वर्ष हुन्छ। यो चाहिँ खास गरेर अहिले यो तमु गुरुङ जातिहरूको चाहिँ नयाँ वर्ष लो सुरुवात भएको छ र यहाँ आउँदै गरेको नयाँ वर्ष आउँदै गर्दाखेरि पुरानो वर्ष जाँदै गर्दा पुरानो वर्षलाई बिदा दिएर नयाँ वर्ष आउँदै गर्दा कोही कसैको नराम्रो कालचक्रकारहरू नराम्रो ग्रहहरू आएको छ भने त्यस्तो ग्रहहरूले चाहिँ कुनै किसिमको रोकाठोक्कर नहोस् भनेर चाहिँ हामीले यो ग्यासीको पूजाको माध्यमबाट अरू कसैको भाग्यवृद्धि, कसैको आयुप्रति छोटो नहोस् भनेर चाहिँ यो पूजाको विधिको माध्यमबाट चाहिँ हामीले पन्साउने कोसिस गर्दैछौँ। यो चाहिँ हामीले केटा मान्छे र केटी मान्छेको मूर्ति नै बनाएको, हाम्रो जिउको सट्टा शरीरको सट्टा शरीर नै दिनुपर्छ भन्ने हाम्रो पूजाको विधि माध्यमबाट यो मूर्ति बनाएर चाहिँ हाम्रो शरीरको सट्टा शरीर दिएको है भनेर चाहिँ शरीर बनाएको। केटा र केटी मान्छे दुवै मान्छेलाई, दुवै केटाकेटी दुवैजनाको चाहिँ लो फाल्ने भनेको चाहिँ न ग्रहहरू फाल्ने कुरा हुन्छ यसबाट। यसलाई चाहिँ हामी मूर्तिहरूलाई चाहिँ यसलाई उयो लुई भन्छ, लुई भनेको शरीर। यहाँ चाहिँ गार्लुई, उसलाई चाहिँ त्यो चुचो चुचो बनाइराखेको। अब त्यहाँ दुईवटा फोटो छ, केटा र केटीको फोटो छ, यसलाई गार्लुई भन्छ होइन। उसको शरीर आफ्नै शरीर हो भन्छ। त्यो चाहिँ 100वटा हुन्छ। त्यहाँदेखि परतिरको त्यो स्याल्से भन्छ, त्यो सेतो सेतो तोरमा चाहिँ स्याल्से हो, त्यो 100वटा हुन्छ। अनि माटोको साछा भन्छ, त्यो यस्तो साछाबाट हुन्छ, त्यो 100वटा हुन्छ। अनि त्यस पछाडि त्यसको बिचमा बत्ती 100वटा बालिन्छ। उसको रङ चाहिँ रातो, रूप चाहिँ रातो हुन्छ। दुक्सुम त्यो चारवटा हुन्छ, सेतो, रातो, कालो र पहेँलो, यो चारवटा हुन्छ। यो चाहिँ हातको अम्ला जस्तो हुन्छ। त्यहाँ चाहिँ अम्ला हुन्छ, यो अम्लाको रूपमा त्यहाँ बस्छ, त्यो चार ठाउँमा बस्छ। लो भनेको चाहिँ ल्होसार भनेको चाहिँ नयाँ वर्ष सुरुवात भन्छ। यो चाहिँ के अरे नयाँ वर्ष गन्ने दिन गुरुङ जातिहरूको ल्होसार भनेको लो भनेको चाहिँ वर्ग होला, वर्गलाई लो भन्छ। सार भनेको चाहिँ वर्ष, नयाँ वर्ष ल्होसार। यो चाहिँ के अरे कसरी मनाउनु सुरुवात गरियो भन्दाखेरि हामीसँग हाम्रो चाहिँ यो बौद्धिक धर्ममा परम्परा अन्तर्गत मान्छेको चाहिँ प्रत्येक वर्ष फेरिने लो वर्गलाई चाहिँ लो भन्छ। त्यो वर्ग कहिलेदेखि सुरुवात भयो र किन मानिन्छ भने चाहिँ त्यो वर्ग सुरुवात हुने अहिले जस्तै यसपालि अब हिजो अहिलेसम्म के छ राङ यो फाक्लो के सुँगुर वर्ग थियो। अब यो सुँगुर वर्ग गएपछि अब आउँदै गरेको जीवा मुसा वर्ग आउँदैछ। अनि मुसा वर्गलाई चाहिँ भित्राउँदै गर्ने कार्यक्रम हो, यो वर्ग हो। धन्यवाद यहाँलाई पनि, नमस्कार यहाँलाई पनि धन्यवाद, यहाँले एकछिन भए पनि बोल्ने मौका दिनुभयो।